मजदुर के हो त्यसको विषयमा के बताउन गइरहेको छु। मजदुर भन्दा बित्तिकै हाम्रो दिमागमा के आउँछ? फ्याक्ट्रीमा काम गर्ने, दिनभरि शारीरिक काम गर्ने है, एकदम त्यो ताप रापमा काम गर्ने, असिन पसिन हुने, साँझ परेपछि नुहाउनै पर्ने, त्यस्तो खालको एउटा दृश्य हाम्रो दिमागमा आउँछ, त्यो चित्र हाम्रो दिमागमा आउँछ। के मजदुर भनेको त्यति मात्र हो त? होइन। तर कार्ल मार्क्सले चाहिँ खालि शारीरिक काम गर्नेहरूलाई मात्र मजदुर भन्नुहुन्न, दिमागी काम गर्नेहरू पनि मजदुर हुन्छन्। त्यसकारण एउटा शब्द नै छ नि, शारीरिक र मानसिक दुवै थरी मजदुरहरू हुन्छन् र मजदुरहरू ज्यालादारीमा काम गर्छन्। त्यो भनेको ऊ दैनिक ज्याला लिन्छ अथवा एकमुष्ट महिनाको अन्त्यमा गएर उसले ज्याला लिन्छ। उसको श्रममाथि मालिकको पूर्ण स्वामित्व हुन्छ। जबसम्म ऊ आफ्नो फर्ममा जाँदैन, अफिसमा जाँदैन अथवा फ्याक्ट्रीमा जाँदैन अथवा उसको कसैको खेतमा जाँदैन, तबसम्म ऊ एउटा स्वतन्त्र मान्छे हो। तर जब ऊ ठ्याक्क 10 बजे अफिसमा पुग्छ अथवा स्कुलमा जान्छ होला अथवा अस्पतालमा जान्छ होला अथवा कारखानामा जान्छ होला अथवा ऊ खेतमा जान्छ होला, ठ्याक्क 10 बजे पुगिसकेपछि अब 8 घन्टा उसको के हो त? मालिकको हो। अब त्यो 8 घन्टा त्यो मालिकले उसलाई जति निचोर्नु पर्ने त्यसको समय, उसको श्रम, त्यो उसले निचोर्छ। यसकारण ज्यालादारी श्रम गर्ने मानिसहरूलाई मजदुर भनिन्छ भनेर मार्क्सले भन्नुभएको छ। मजदुर भनेको खालि फ्याक्ट्रीमा काम गर्ने मान्छे मात्र होइन, त्यो खेतमा काम गर्ने खेतिहर मजदुर पनि हुनसक्छ, अथवा त्यो डक्टर पनि हुनसक्छ, अथवा त्यो इन्जिनियर हुनसक्छ, त्यही मान्छे पाइलट पनि हुनसक्छ, अथवा ऊ एउटा प्रबन्धक पनि हुनसक्छ, टिचर हुनसक्छ, प्रोफेसर हुनसक्छ, वकिल हुनसक्छ। यदि ऊ ज्यालादारी श्रम गर्छ भने त्यो मान्छे मजदुर हो। मजदुर के के चिजबाट वञ्चित छ त भन्दा ऊ आफ्नो सेल्फबाट वञ्चित छ, ऊ आफ्नो श्रमबाट वञ्चित छ। मान्छे दिनभरि खटिएर उसले कार फ्याक्ट्रीमा काम गर्छ, तर उसले जिन्दगीमा कहिले पनि एउटा कार जोड्न सक्दैन, किन्न सक्दैन। त्यसकारण उसले जे गरेको श्रम हो, त्यो श्रमबाट जे निर्मित हुन्छ त्यसमा उसको स्वामित्व छैन, मालिकको स्वामित्व छ। उसले जुन श्रम गरिरहेछ त्यो श्रमको स्वामित्व पनि उसँग छैन। त्यो श्रमबाट जे निर्माण हुन्छ, जे सिर्जना हुन्छ, जे रचिन्छ, त्यसमा मालिकले नै स्वामित्व ग्रहण गर्छ। आजको मजदुर ज्यालादारी काम मात्रै गर्दैन, आजको मजदुरलाई धेरै प्रकारको शोषण पनि छ। जस्तो हायर एन्ड फायर भन्छ, जतिखेर मन लाग्यो मालिकले उसलाई काममा लिन्छ। जस्तै भरियाहरूको लागि बिहानै मान्छेहरू आएर ल आज तिमी मेरोमा भारी बोक्न आउनुपर्छ है भनेर भन्ने चलन छ। तराईमा पनि विभिन्न औद्योगिक क्षेत्रहरूमा मजदुरहरूलाई बोलाएर बिहान जाने, मजदुरहरू सबै त्यहाँ उभिरहेको हुन्छ, ल आज तिमी आउने काममा भनेर ठ्याक्कै सेलेक्ट गर्छ मजदुरहरूलाई, तिनीहरूलाई लिएर गएर उनीहरूलाई काम गराउँछ दिनभरि। साँझ परेपछि उसले ज्याला लियो गयो, भोलिपल्ट फेरि त्यही काम पाउने हो नपाउने केही ग्यारेन्टी हुँदैन। यसकारण हायर एन्ड फायर भनेर भन्छ। यसरी मजदुरहरूलाई चाहिँ स्थायी रूपमा नराख्ने। हुँदा हुँदा अहिले नयाँ सरकारले त अब कर्मचारी पनि यसरी ठेक्कापट्टामा राख्ने भनेर भनिरहेको छ, भोलि सेना पनि ठेक्कापट्टामा राख्ने भनेर भन्ला होइन। अमेरिकामा त अहिले पनि भाडाका सिपाहीहरू राख्ने चलन छ नि त। यसरी हायर एन्ड फायर जहाँ पनि काम जो दिन्छ त्यसमा चाहिँ पछि पेन्सन दिन नपर्ने हिसाबले हायर एन्ड फायरको यो पद्धति पुँजीपतिहरूले बनाएका छन् मजदुरहरूलाई अझै बढी शोषण गर्नका लागि। त्यस्तै अर्को अझै एउटा तरिका छ। आजभोलि अब पढे लेखेका मान्छेहरू अलि धेरै विद्यार्थीहरू पनि धेरै मान्छे पढ्न आए, गरिबका छोराछोरी पनि जसो तसो उनीहरूले पढिरहेको हुन्छन्। अनि उनीहरूलाई चाहिँ काम गराउनुको लागि मालिकहरूले एउटा फेरि नयाँ सिस्टम लिएर आएको छ, इन्टर्नसिप भनेर। ल तिमी चाहिँ यति महिना तिमी इन्टर्न गर्नुपर्छ भनेको गएर उसले दिनमा बिचतिर कतै खाजा उसलाई दिन्छ, त्यो खाजा खाने भयो, मालिकको त्यही खाजा हुने भयो, दिनभरि फ्रीमा काम गरिदिनु भयो। के का लागि भन्दा 3 महिनाको लास्टमा गएर एउटा पेपर पाइन्छ, ल म फलानु ठाउँमा 3 महिना काम गरेको थिएँ, ल प्लिज मेरो यो एक्सपिरियन्स छ, मलाई काम दिनुहोस् भनेर मालिकहरूकोमा गएर हार गुहार गर्नका लागि यसरी इन्टर्नसिप भनेर यो माइक्रो एक्सप्लोइटेसन है, एकदम सूक्ष्म खालको यस्तो शोषण गर्ने प्रवृत्ति आएको छ। त्यसो अर्को थर्ड, अझ स्पेसली नेपालको केसमा भन्यो भने थर्ड खालको एउटा शोषण कस्तो छ भने, अब नेपालमै काम दियो भने त फ्याक्ट्रीमा त्यो म त नेपाली हो, मलाई त एज अ नागरिक ट्रिट गर्नुपर्छ, तिमीले मजदुर मात्रै ट्रिट गर्न पाउँदैनौ, तिमीले चाहिँ मलाई यति ज्याला दिनैपर्छ भनेर उस त बार्गेनिङमा जान्छ मजदुर त। त्यसकारण नेपालमा चाहिँ खास गरी तराई बेल्टमा जाने भने मजदुरहरू जम्मै कहाँबाट लिएर आउँछ भन्दा इन्डियाबाट लिएर आउँछ। इन्डियामा गयो, त्यहाँ लेबर मार्केटमा जान्छ उनीहरू, लेबरहरू राखिरहेको हुन्छ, तिनीहरूलाई लिएर आयो, ट्रकमा बसाल्यो, अनि त्यो भेडा बाख्रा जस्तो यता सीमा कटाएर नेपालमा लिएर आयो, दिनभरि काम गरायो, अनि साँझ पख फेरि उनीहरूले नेपाललाई राम्ररी देख्न पनि पाउँदैनन्। यसरी इन्डियाका मजदुरहरूलाई नेपालमा ल्याएर शोषण गर्ने है, किन त भनेर भन्दाखेरि उनीहरू यहाँ आएर हामीलाई मजदुर अधिकार चाहियो, हाम्रो ज्याला बढाउनु पर्यो, हामीलाई यो काम गर्ने ठाउँ चाहिँ सफा छैन, यो सफा गर्नु पर्यो भनेर मजदुर आन्दोलन नगरून्। उनीहरू अरू देशमा आएपछि त यसै पनि कमजोर हुन्छ, उसका नागरिक एज अ नागरिक पाउने मौलिक हक अधिकारबाट त ऊ वञ्चित हुने भयो नि त। यसरी उनीहरूलाई एलिनेट गरेर, अलग्याएर है, सेग्रिगेट गरेर उनीहरूमाथि शोषण गरेको छ। फेरि नेपालका मजदुरहरूलाई के गरिरहेछ त भन्दा नेपालका मजदुरहरूलाई फेरि विदेशमा लगेर गरिरहेछ यही कुरा।
जस्तो हामीले नेपालबाट धेरैजसो खाडी मुलुकमा जाने मजदुरहरूलाई पहिल्यै एउटा कागजमा सिग्नेचर गराउँछ। त्यो भनेको के हो, तिमी त्यहाँ ट्रेड युनियन खोल्न पाउँदैनौ, मजदुर युनियन खोल्न पाउँदैनौ है, ज्याला अहिले यहाँ यति लेखेको छ, यो तोकेको ज्यालाभन्दा बढी माग गर्न पाउँदैनौ तिमीले। त्यहाँको फेरि वर्कम्यानसिपको कुरा होला, त्यहाँ काम गर्ने बेलामा सरसफाइ इत्यादिमा तिमीले कुनै गुनासो राख्न पाउँदैनौ तिमीले भनेर यसो भेडा बाख्राको रूपमा नेपाली मजदुरहरूलाई खाडीमा लगेर शोषण गराउने। अनि नेपालको सरकारहरूले है, त्यो काङ्ग्रेसकै पालादेखि यो भएको छ, एमाले माओवादी है, कसैले पनि यसमा चेन्ज गरेको छैन। अहिले इभन रासोपाले पनि यो चेन्ज गरेको छैन। त्यहाँ गएर हाम्रा मजदुरहरू कस्तो अवस्थामा छन्, केही सरोकार छैन। मरुन् बिग्रुन् भत्किउन् है, घाइते हुन्, केही सरोकार छैन। नेपालमा दिनको 4-5वटा लास आइरहेछ, खै त उनीहरूलाई किन लास आयो, किन मर्यो हाम्रो नागरिक, केही प्रश्न सोधाएको छ त? न हिजो सोधाएको थियो न आज सोधाएको छ। यसरी मजदुरको हक अधिकारबाट वञ्चित गर्नका लागि विदेशमा लिएर गएर शोषण गर्ने, जहाँ लेबर कानुन एकदम स्ट्रिक्ट छ, जहाँ मजदुरहरूले चुँ पनि बोल्न पाउँदैन, त्यस्तो ठाउँमा लिएर गएर मेसिनलाई जस्तो काम गराउने, यस्तो खालको शोषण नेपालमा हो। त्यसैले नेपालमै फ्याक्ट्री खोल्नुपर्छ, नेपालमै कल कारखाना खोल्नुपर्छ र राज्यले नै खोल्नुपर्छ, कुनै पुँजीपतिले खोल्ने होइन। पुँजीपतिले खोल्ने बेलामा त फेरि त्यही कुरा, फेरि लफडा त्यहीँ आउँछ। पुँजीपतिले उसलाई निचोर्नसम्म निचोर्न खोज्छ, अनि फेरि मजदुरहरूले चाहिँ त्यसको सङ्घर्ष गर्ने भयो। केही समय अगाडि मात्रै मैले विदेशमा बौद्धिक श्रम गर्ने साथीहरूसँग पनि भेट गरेँ। उनीहरू अस्ट्रेलियामा छन्, कोही अमेरिकामा पनि छन्, युरोपमा पनि त्यही हाल छ अहिले मजदुरहरूको। उनीहरू त्यहाँ बौद्धिक काम गर्ने साथीहरू पनि छन्, मजदुरहरू छन्, नेपालीहरू थुप्रै छन्। उनीहरूलाई पनि त्यहाँको मजदुरले पाउनुपर्ने हक अधिकारबाट धेरै चिजबाट उनीहरूलाई वञ्चित गरेको अवस्था रहेछ। मजदुरमाथिको शोषण नेपालमा मात्र होइन, संसारका सबै पुँजीवादी मुलुकहरूमा छ। खास गरी समाजवादी देशहरूमा चाहिँ मजदुरहरूलाई तुलनात्मक रूपमा धेरै राम्रो छ। जस्तो हामी पढ्न पाउँछौँ, हुन त मान्छेहरूले धेरै गाली गर्छन् उत्तर कोरियालाई, प्रजाको कोरियालाई, तर त्यहाँ चाहिँ संविधानमा लेखेको छ 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा वृत्ति विकास, बौद्धिक विकास होइन, मनोरञ्जन त्यसलाई नाम लिउँ, तर मनोरञ्जन भनेको हाम्रो जस्तो छाडा मनोरञ्जन होइन है, रिफ्रेसमेन्ट हो, रिक्रिएसन हो, आफूलाई एउटा पूर्ण मानव बनाउने एउटा अभियान संविधानमै त्यहाँ उल्लेख छ। नेपालमा त छैन। कार्ल मार्क्सले एउटा नारा दिनुभयो, संसारका मजदुरहरू एक हौँ, हामीले गुमाउनलाई हामीसँग हातमा पहिल्यैदेखि बाँधिराखेको हत्कडी बाहेक केही छैन, तर पाउनलाई त सारा संसार छ भनेर भन्नुभएको थियो। फेरि पनि सबै मजदुर साथीहरूलाई यो मजदुरी के हो, ज्यालादारी मजदुरी के हो, शोषण कसरी भइरहेछ भन्ने विषयमा छलफल गर्ने, चिन्तन गर्ने र शारीरिक श्रम गर्ने मजदुरहरूले मानसिक श्रम गर्ने मजदुरहरूप्रति एउटा मित्रताको भाव, भाइचाराको भाव राख्न जरुरी छ र मानसिक श्रम गर्ने साथीहरूले, बौद्धिक श्रम गर्ने साथीहरूले शारीरिक श्रम गर्ने मजदुरहरूको दुःख र हाम्रो दुःख फरक छैन भन्ने दिमागमा राख्न जरुरी छ। यदि हामी मजदुर मजदुर बिच नै है, कामदार कामदार बिच नै होइन, त्योभन्दा सफा लुगा म लगाउँछु भनेर कसैले फेरि घमण्ड गर्न थाल्यो, चुरीफुरी गर्न थाल्यो होइन भने त हिजोको बाहुनवाद र आजको आधुनिक नेपालमा केही फरक हुने छैन। हिजोको त्यो सामन्ती बाहुनवादी है शोषण जुन थियो त्यो र आजको यो दिनमा केही फरक हुने छैन। हिजो पनि श्रमिकहरूलाई चाहिँ तँभन्दा फलानु ठुलो, तँ जात यो जातभन्दा चाहिँ फलानु सानो भनेर चाहिँ त्यो मजदुरी गर्ने होइन, श्रम गर्ने श्रमिकहरूमा बिच पनि फाटो लिएर आएको थियो नि विभिन्न मजदुरहरूबिच। त्यो फाटोले गर्दाखेरि नै उनीहरूले आफ्नो शासन, आफ्नो शोषण, आफ्नो दमन, आफ्नो अत्याचार कायम राखेका थिए। र आज पनि फेरि शिक्षकले, डाक्टरले, इन्जिनियरले, ज्यालादारी श्रम गर्ने वकिलहरूले शारीरिक श्रम गर्ने मजदुर किसानहरूमाथि फेरि हेयभाव राखिन्छ भने त्यो हिजोको जातिवाद आज नयाँ रूपमा फेरि पनि चालु रहनेछ। त्यसैले मजदुरहरू एक हौँ, विश्वका मजदुर एक हौँ। हामीसँग गुमाउनलाई पहिल्यैदेखि हातमा बाँधिआएको हत्कडी बाहेक केही छैन र जित्नका लागि त सारा संसार छ। धन्यवाद।